नमस्ते।
हामी टिम मामा भान्जी र आजसम्म तपाईहरुले हामीलाई यति धेरै माया, साथ र आशीर्वाद गरिदिनु भएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद छ। र आजको भिडियो पनि अन्तसम्म हेरेर कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब र नोटिफिकेसन बेल आइकन पनि प्रेस गरिदिनुस् होला। र हाम्रो सुटिङको बिहाइन्ड the since र भ्लग हेर्नका लागि पवन सुब्बा युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनुस् होला।
धन्यवाद।
कुसुम, हेर त कसले तेरो फोटो खिच्दैछ। तिमीहरूको एक अर्कालाई हेर्ने काम सकेको भए म केही भनौँ? ओइ, यो केटाले कुसुमलाई जादु टोना गरे जस्तै छ। ए कुसुम, त जान्छस् कि जाँदिनस्? हामीलाई ढिला भइसक्यो।
यो त त्यसै जान्न, यसलाई त तानेर लानुपर्छ। यसलाई त तानेर लानुपर्छ।
चन्द्रे, यो गाउँको नाम के रे?
सुन्दरी गाउँ।
जस्तो गाउँ उस्तै नाउँ।
ल ल भो, तर यतै बसिरहने कि जाने पनि? ल आउनुहोस् आउनुहोस् न भने, यतै बास बस्ने विचार छ क्या हो?
चन्द्रे, यो गाउँमा चाहिँ नि आज जसरी पनि बास बस्नै पर्छ।
हजुर, हो।
ल आउनुहोस् आउनुहोस्, यही हो मेरो घर।
ए
ए को छ त्यहाँ? ए
को कसै ल्याएछ साँझको ट्याममा?
दिदी, उहाँहरू दुईजनालाई चाहिँ आज एक रातको लागि यतै बस्ने व्यवस्था मिलाउनु पर्यो। उहाँ मालिकलाई चाहिँ माथि बैठक कोठामा र ऊ नोकरलाई चाहिँ नि यतै कतै ऊ गाईगोठको छेउमा भए पनि हुन्छ।
ए उहाँ मालिक, आहा कस्तो राम्रो, देख्दै मालिक जस्तो। बाबु, तपाईँको बिहा त भएको छैन होला नि?
छैन,
अघि बिहा गर्नु परे मलाई भन्नुहोस् है।
आँटाउ त पत्याउँछन् मलाई।
के भन्नुभयो होला बाबुले पनि, बल्ल त पत्याउने ठाउँमा आउनुभयो।
ए
बरु बाबुको गोत्र के पर्यो कुन्नी?
दिदी, जो देख्यो बिहे गरिदिने कुरा, चिन्नु जान्नु केही पर्दैन है। बाबु माफ गर्नुहोस् है, के भन्नु, मेरी दिदी यस्तै छिन्। आफूले जिन्दगीभर बिहे गर्न चाहिनन्, अरूको बिहे गरिदिने भनेपछि हुरुक्कै हुन्छन्। के भन्ने दिदी, बाबुलाई चाहिँ माथि बस्ने व्यवस्था गरिदिनुहोस्, म एकछिन बजारतिर गएर आउँछु है त।
बाबुहरू पनि यसो हातमुख धुनुहोस् अघि, अनि आराम गर्नुहोस्, म खानासाना बनाउनु लाउँछु। नानी, ए नानी, ए कुसुम, के भएको त? नोकरलाई पनि त्यसरी हेर्छन्? छ्या। ओ मालिक यहाँ आउनुहुन्छ, हेर्नै पर्यो, यहाँ हेर्न। अलिकति होचो मात्रै त हो नि, अरू त ठिकै छ नि।
बाबु त असाध्यै रमाइलो पो हुनुहुँदो रहेछ। साँच्चै बाबुको बुवाको नाउँ के पर्यो?
बुवाको नाम वीरध्वज।
वीरध्वज? ए, उहाँ त देशको ठुलो उद्योगपति पो त।
कहिलेकाहीँ यो टिभीमा पनि उहाँका कुराहरू सुन्न पाइन्छ, यो पत्र पत्रिकामा पनि उहाँको फोटोहरू कहिलेकाहीँ हेर्न पाइन्छ। ए
तपाईँ उहाँकै छोरो
हो, पत्याउनु भएन, बाबाको र मेरो अनुहार काटी कुटी मिल्छ।
खाना। मेरो भदैले साह्रै मिठो बनाउँछ खाना।
बाबु खाना।
खाउँ बाबु। ए छोरी, उहाँको नोकरलाई यो मसिनो चामलको भात दिने होइन, बिहानको ढेँडो छ नि त्यही दिनु, खान्छ।
हस्।
के कसो बाबु, मैले ठिक भनिनँ त?
एकदम ठिक भन्नुभयो। नोकर चाकरलाई मिठो मसिनो खुवाउनु हुँदैन, जस्तो पाए त्यस्तै खाइहाल्छ नि। तर हाम्रो घरमा नि एकदम मिठाई खाएर हुर्क्या केटो हो यो।
यता सुन्नुहोस् न बाबु, तपाईँको घर काठमाडौँमा कुन ठाउँमा छ?
खाना।
ल बाबु, मैले तपाईँलाई गजबको चिज ल्याइदिएको छु। यो जडीबुटीबाट बनेको, कति टाढा पुगेर ल्याएको।
के हो यो?
यो 3 महिनासम्म दिनको 3-3 मात्रा नबिराइकन खायो भने तपाईँको हिट बढ्छ अरे क्या।
के रे हिट बढ्छ रे? होइन, के हो यो हिट भने?
हिट बन्या त्यो क्या, तपाईँ अग्लो हुन्छ अरे क्या।
ए हाइट भन्नुहोस् नि त, हाइट।
हो हाइट बन्या।
अनि मेरो किन बढ्नु पर्यो त हाइट यो उमेरमा आएर बुढेसकालमा?
अरे के भने होला त्यो, बिहे नगरिकन पनि कहीँ बुढेसकाल हुन्छ? आजकलका केटीहरू छन् नि हलक्क बढ्या हुन्छन् क्या। जस्तै भए नि केटीभन्दा केटाहरू अलि अग्लै भएको राम्रो नि, होइन र? अब हाम्री कुसुमलाई नै हेर्नुहोस् न, पुड्की छ र।
ए कुरा त्यसो पो, मेरो हाइट जति गरे नि बढ्दैन। अब त्यस्तै इच्छा छ भने छोरीको हाइट घटाउने औषधि चाहिँ ल्याउनु।
त्यस्तो पनि कहीँ हुन्छ र?
हाइटै बढी भए पनि केटी चाहिँ राम्री हो।
उसो भए कुरा अगाडि बढाउँ त।
बढाउनुहोस् बढाउनुहोस्, बढाउने मात्रै होइन, कुरा दौडाउनुहोस्।
हस् हस्।
कुसुम जस्तो श्रीमती पाएपछि मेरो जिन्दगीमा के चाहियो र?
के रे बाबु, कस्तो राम्रो कुरा गर्नुभयो, फेरि एकचोटि भन्नुहोस् न।
कुसुम जस्तो श्रीमती पाएपछि यो वीरध्वजको छोरालाई अरू के चाहियो र भनेको।
हो र बाबु, गजब भइहाल्यो नि उसो भए। हाम्री कुसुम कस्तो भाग्यमानी रहेछ।
भाग्यमानी हुन्न त, एकचोटि बिहा त हुन दिनुहोस्।
कति राम्रो कुरा गर्नुभयो बाबुले। म हरिहरसँग अझै कुरा गर्छु। यो किन नि दङ्ग परेर हाँसिरा, कति न उसैको बिहाको कुरा गरे जस्तो। ऊ त्यहाँ देखाएको छ त्यो थुप्रो, हिजोदेखिको जुठो भाँडा त्यत्तिकै छ, त्यो सबै तैँले माझ्ने।